रूपन्देहीको सुप्रिम सहकारी ठगी मुद्दामा छविलाल जोशीलाई थुनामा पठाउने जिल्ला अदालत रूपन्देहीको आदेशको कैफियत प्रतिवेदन माग भएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश राजेश्वर तिवारीको इजलासले बुधबार सुनवाई गर्दै कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको हो। आफूलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै जोशीले बुधबार उच्च अदालतमा निवेदन दिएका थिए। जोशीका तर्फबाट छोरा रोचकले दायर गरेको निवेदनमा जिल्लाको आदेश बदर गरी आफूलाई थुना बाहिरै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका थिए। सोमबार जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई थुनामा पठाउन आदेश दिएको थियो। यसअघि उनी पोखराको सूर्यदर्शन सहकारी ठगीमा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा 50 लाख धरोटी बुझाएर रिहा भएका थिए। सुप्रिम सहकारीकै मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने 1 करोड धरौटीमा रिहा गर्न आदेश भएको थियो। यो आदेश विरुद्ध पनि सरकारी वकिल उच्च गएको छ। लामिछानेलाई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालयले पुनरावेदन गरेको हो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले माघ 13 मा लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश गरेको थियो। उक्त आदेश बदरको माग गर्दै जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालतमा अपिल गरेको हो। तथ्य र प्रमाणले कसुर गरेको प्रश्न भएकाले लामिछानेलाई धरौटीमा छाड्न नहुने सरकारी वकिल कार्यालयले माग दावी गरेको छ। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले उच्च अदालतमा गत शुक्रबार निवेदन दर्ता गरेको र मंगलबार मिसिल पठाइएको बताए। लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा भन्ने तथ्य स्थापित भएपछि थुनामै राख्नुपर्ने उनको जिकिर छ। लामिछानेलाई जस्तै कसुर लागेका गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष जोशीका सन्दर्भमा भने जिल्ला न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश सोमबार गरेको थियो। सहकारीको रकम गोर्खा मिडियामा ल्याउन गीतेन्द्र बाबु जीवी राईको संलग्नता रहेको भन्दै जोशी पन्छिन खोजेकाले पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने न्यायाधीश घिमिरेको आदेश थियो। जोशी दोस्रो व्यक्तिमा आरोप थुपारी पन्छिने अवस्थाको प्रतिवादीको बयानसँग सहमत हुन सक्ने अवस्था नरहेको र प्रहरीको उच्च ओहदामा रही हाल अवकाश भए पनि समाजमा ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने कार्यमा भूमिका अहम रहनुपर्नेमा फरार रहेका गीतेन्द्र बाबु राई उप आरोपित कसुरको दोष थुपारी आफू आरोपबाट उन्मुक्ति पाउन मात्र खोजेको आदेशमा उल्लेख छ। सुप्रिम सहकारीबाट लामिछानेका नाममा व्यक्तिगत 2 करोड र जोशीका नाममा व्यक्तिगत 2 करोड 50 लाख रुपैयाँ एकै प्रकृतिबाट रकम गएको अभियोग पत्रमा उल्लेख छ। दुवैमा कुनै प्रक्रिया पूरा नगरी ऋण प्रवाह गरिएको थियो। जोशीलाई थुनामा पठाउने आदेशमा न्यायाधीश घिमिरेले गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खाता सञ्चालकमा गीतेन्द्र बाबु राई, छविलाल जोशी र रवि लामिछाने रहेको र सोही खातामा सुप्रिम सहकारीबाट रकम गएको देखिएको उल्लेख गरेका छन्। जोशी सञ्चालक रहेको गोर्खा मिडियाको विभिन्न ब्याङ्कमा रहेको खातामा 10 करोड 79 लाख 36 हजार रकम गएको लेखा परीक्षण प्रतिवेदनबाट देखिएको गोर्खा मिडियामा 5 करोडबाट 12 करोड पुँजी जोशीले बनाएको भनी लामिछानेले दिएको बयानलाई पनि जिल्ला न्यायाधीशले आधार बनाएका छन्। अभियोग पत्रमा गोर्खा मिडियामा गएको 10 करोड 79 लाख 36 हजारलाई लामिछाने, जोशी र राईको संयुक्त दायित्वमा उल्लेख गरिएको छ। दुवैमा सामूहिक दायित्व उल्लेख गरिएको 10 करोड 79 लाख 36 हजारलाई न्यायाधीश घिमिरे र योगी दुवैले मुख्य तथ्यका रूपमा विश्लेषण गरेका छन्। दुवै आदेशका ठहर खण्डका तथ्य समान देखिए पनि लामिछाने धरौटीमा रिहा भएका छन् भने जोशी पूर्वपक्षका लागि थुनामा गएका छन्।